सम्पूर्ण दर्शकमा नमस्कार, म खेम देवान। आज हामी निकै मेहनत पछि सुर्खेतमा आइपुगेका छौँ। सुर्खेतको पनि यो लेकबेसी गाउँपालिका वार्ड नम्बर 5 नम्बर होइन, 5 नम्बरमा खाल्टाकुरा भन्ने ठाउँमा आइपुग्यौँ। योभन्दा पहिला हाम्रो राजकुमार दाई, उहाँको नाम चाहिँ ओमे रहेछ खास चाहिँ। अनि राजकुमार दाईले बेनीको यादहरू गर्नुभयो। अब बेनी बजार भन्नुभयो, सायद कहाँ तरिकाले भन्नुभयो, के भन्नुभयो, दुईवटा खोला छ भन्नुभयो, त्यतातिर गइयो, मरिन्जेल खोजियो, कसैले केही पत्ता लागेन। जब बेनीबाट फर्किसकेपछि एकदम थाकेको अवस्थामा चाहिँ हामीलाई यहाँ सुर्खेतबाट उहाँको भान्जीले फोन गरिसकेपछि साँच्चीकै भन्नुपर्दा त्यतिखेरको मोमेन्ट एकदमै हामीलाई त्यो आश्चर्यजनक थियो। अनि जब फोन भयो त्यसपछि हामी यहाँसम्म आइपुग्दाखेरि निकै थाक्यौँ पनि। काठमाडौँमा 5 बजी हामी बस चढेको होला, यहाँ आइपुग्दाखेरि 5 बजिसकेको थियो, लगभग 24 घन्टै हाम्रो यात्रा भएछ। अनि यहाँ आइसकेपछि चाहिँ दाइले यो ठाउँ हो कि होइन भनेर सोध्दै आउँदाखेरि चाहिँ यो ठ्याक्कै यो ठाउँ हो भन्नुभयो। यहाँको गाउँको मान्छेहरूसँग कुराकानी भयो। अब उहाँको डकुमेन्टको कुरा पनि त आयो, यत्तिका वर्षसम्म हराएको मान्छे। अब उहाँ स्वयं हाम्रो सर आउनु भएको छ, वडा सदस्यज्यू, उहाँसँग हिजै भेरिफिकेसन पनि भएछ होइन। र यो विषयमा पनि हामी उहाँहरूसँग कुरा गर्छौँ। सबैभन्दा सुरुमा यहाँ दिदी हुनुहुन्छ, जेठी दिदी, उहाँसँग थोरै कुराकानी गर्छु। तपाईँलाई त भाइले यादै गरेको रहेन रहेछ मेरो दिदी हो भनेर, कसरी
सानोमा त थाहा पाएन होला,
कसरी त्यो चाहिँ
अलिअलि थाहा पायो।
अलिअलि थाहा पायो? तपाईँले बिहे ऊ 5-6 वर्षको हुँदा बिहे गरिसक्नु भएको थियो?
म त पहिल्यै बिहा गरेँ बिहा।
पहिल्यै बिहा गरी भएको।
गएको भन्न बिहा भएको।
अनि अर्को कुमारी दिदी हुनुहुन्छ थिएछ होइन?
त्यो सानो सानै थियो।
सानसानै थियो, दुईजना चाहिँ सानसानै थियो। तपाईँले बिहे गरी भ्याउनु भयो।
मैले बिहा गरेँ बिहा।
ओके, जस्तो यहाँ हाम्रो दाईको आमा तपाईँहरूको चाहिँ सानी आमा, कान्छी आमा हुनुहुन्थ्यो होइन? उहाँ चाहिँ कति वर्ष बस्नुभयो यहाँनिर?
बस्यो होला 10-12 वर्ष।
10-12 वर्ष बस्नुभयो। अनि पछि भाग्नुभयो।
भाग्नुभयो।
भाग्यो भन्नु न भाग्नु मान्छे
कहाँ भाग्यो?
तलतिरै भाइलाई लगेर जानुभयो।
भाइ सँगसँगै गयो।
सँगसँगै।
कहाँ गयो भन्ने थाहा भएन?
होइन थाहा।
कोसँग गयो भन्ने थाहा थियो?
पूर्वेलीसित भन्थ्यो, नाम थाहा भएन।
पूर्वेलीसँग भन्थ्यो है।
पूर्वेली।
यो पूर्वेलीहरू त फटाहा हुँदो रहेछ नि।
फटाहा रहेछ पूर्वेली त।
हेर्नु त नि, उहाँको घरबार सबै लिएर गएछ होइन?
सब लगेर गयो।
अन्त लगेर गए पनि लु म फल्ना ठाउँमा छु आउँछु भन्दा भइहाल्थ्यो नि होइन? आएको भए हुन्थ्यो नि त।
आएको भए हुन्थ्यो र अब कता आउनुहरू, भाइलाई लगेर छाड्यो भने।
अन्त अनि राजकुमार दाइ, तपाईँलाई तपाईँको मम्मीले त लिएर जानुभयो, आमा त फर्केर आउनु भएन, तपाईँ त आउनुभयो, कस्तो लाग्दैछ? आमा फर्केर आउनुभयो जस्तो लाग्थ्यो कि लाग्दैन थियो तपाईँलाई चाहिँ?
आमा यता फर्केर मलाई पनि गेस गर्दाखेरि त्यतिखेर आउनु भएन होला। अब आयो भने त म हराएपछि त उहाँ एक्लै त यहाँ त आउन त सोधिहाल्छ, डरले पनि आउनु भएन जस्तो लाग्यो भने जस्तै यस्तै रहेछ।
के अरे तपाईँको नि, तपाईँको मम्मी कान्छी मम्मी हो भन्ने कुरा थाहा थियो?
मलाई त्यो पनि थाहा भएन मलाई, त्यस्तो त
थाहा भएन है?
के थाहा हुन्छ?
अन्त के थाहा भयो?
थाहै नै।
त्यही 5-6 वर्षकोलाई के थाहा होइन? अनि यहाँ कुमारी दिदीसँग चाहिँ तपाईँ बस्नु भएको थियो, उहाँ दिदीले त बिहे गरिसक्नु भएको रहेछ, तपाईँलाई थाहा भएन?
थाहा भएन, पहिल्यै गरिसक्नु भएको थियो नि त। अनि त्यसलाई त
बेला बेलामा घर आएको चाहिँ याद छ दिदी?
कोही आउनुहुन्थ्यो होला त्यतिखेर। म पछि पछि त्यो हुमल हुमल हुन्थ्यो। त्यसको बाद हामी चाहिँ यही ढुङ्गामा किनेर
उयो परतिरको ढुङ्गा। यो घर त त्यतिखेर थिएन?
थिएन, यो घर उतापट्टि।
यहाँ चाहिँ कस्तो थियो यहाँ यतिखेर?
यहाँनिर त अलिकति आँगन जस्तो ठाउँ थियो कि अलिकति।
कस्तो हो भन्नाले?
फुल्नेहरू घर
ए
थियो। गाउँहरू।
यो पहाडहरू त यस्तै थियो होला नि कि त्यतिखेर थिएन?
त्यो हो, यस्तो त्यस्तै थिएन। तर यो बाटो त सानो गोरेटो थियो।
ए, यो परको रोड खनेको छ नि?
थाहा छ? त्यही लिएर गएर हामी त।
आमाले?
सानो गोरेटो, अहिले त ठुलो टोकेर हालेर गाडी आउनु भएको।
अनि तपाईँलाई लिएर यता माथि गएको कि यता तल गएको?
होइन, यता किनारै किनार।
ए, किनारै किनार, किनारै किनार जानुभयो।
हजुर।
जस्तो त्यति कुराहरू चाहिँ याद भयो होइन? त्यति याद हुनु पनि ठुलो कुरा हो 5-6 वर्षको नानीलाई होइन? नत्र त्यति याद नभएको भए भेटिन्न पनि थियो, कहाँ हो के हो। र तपाईँले भने जस्तो ठिकै छ, के भयो र?
अलिकति आउनु त। ठिकै छ भरे क्यामेरा चाहिँ उयो नभन्नु होइन।
के भयो, सेतो भयो?
टल्क्यो घाम कसैको अनुहारमा छ कसैको केमा छ।
हुन्छ, अब यस्तै होस्।
ठिकै छ।
जस्तो तपाईँले भन्नुभएको जुन तपाईँको घरमाथि दुईवटा घर, यता कुवा पानी, त्यो घरहरू त रहेन रहेछ, त्यो खोजेर त भेटिँदैन त्यो त।
चाहिन्छ गइहाल्छ।
चाहिँ भएको थिएन।
घर चाहिँ थिएछ, अहिले त जङ्गल पो रहेछ। हिजो हेऱ्यौँ नि त्यहाँ आउँदै गर्दा।
सरेर उता कता कता जानु भएको थियो नि त।
अब जस्तो वडा सदस्यज्यू हजुरलाई नमस्कार, के नाम पो हजुरको?
हजुर नमस्ते, मेरो अमर बहादुर राणा।
अमर बहादुर राणा। हिजो वडा अध्यक्षज्यूले पनि हजुरलाई फोन गर्नुभएको थियो होइन?
हजुर एकदमै।
ओके, अब जस्तो राजकुमारको विषयमा अब उहाँको नाम त ओम बहादुर रहेछ होइन? यहाँ हिजो मैले नाम राखिदिएको भनेर एकजना बुवा पनि आउनुभएको थियो होइन?
हजुर
अब उहाँको विषयमा अब हराएको मान्छेसँग कसरी बनाउँछ जन्मदर्ता, डकुमेन्ट कसरी बनाउँछ होइन?
हजुर
अब स्थानीय सरकार नै हो तपाईँहरू होइन?
हजुर।
अब उहाँको विषयमा चाहिँ कसरी चाहिँ अब यो प्रोसेस गर्न सकिन्छ होला?
त्यो अनि नेपाल सरकारबाट नेपालको संविधान र ऐनबाट विधि र विधान र नीतिले दिए अनुसार उहाँहरू चाहिँ अवश्य पाउनुहुन्छ।
हजुर हजुर,
त्यसको लागि अलिक 2-4 दिन लाग्ने होला उहाँहरूसँग। पहिलो कुरा उहाँको जन्मदर्ता चाहियो, त्यसपछि उहाँको नागरिकता बनाउनु पर्यो, अनि त्यसपछि उहाँ दुईजनाको बिहा दर्ता गर्नु पर्यो।
चाहियो, हजुर पर्यो,
बिहा दर्ता भइसकेपछि बाबुहरूको जन्मदर्ता भएपछि
बाबुको जन्मदर्ता पनि बनाउनु पर्यो। अब यो यति यति काम गर्दा त निकै नै समय लाग्छ होइन?
हजुर
अनि अब उहाँको आमाले त अब यहाँको जुन बुवा हुनुहुन्छ नि तपाईँको बुवा, उहाँको बुवाको के के पो लिएर गएछ?
हजुर
लाल पूर्जा नागरिकताहरू सबै।
लाल पूर्जा नागरिकता सबै लिएर हिँड्नु भएछ। अनि पछि दिदी तपाईँहरूले चाहिँ कसरी बनाउनु भयो नागरिकता चाहिँ?
मैले त बाना मर्दै बनाएको।
ए बाबा नबित्दै बनाउनु भएको त्यतिखेरै? ए त्यतिखेरै बनाउनु भएको रहेछ। अनि के अरे अब उहाँको बुवाको नागरिकता छैन, उहाँको त बुवाकैबाट बनाउनु भएको रहेछ होइन?
हजुर।
कसरी बनाउन सकिन्छ त उहाँको अब?
त्यो भनेको वडा कार्यालय आफै जिम्मेवार रहेर अथवा यो सार्वजनिक मुचुल्का तयार हुन्छ उहाँको, अनि त्यो अनुसारले वडा कार्यालयमै
हजुर हजुर, भनेपछि यो ठाउँको मान्छे पक्का हो, सबैजना बसेर शनाखत गर्ने।
हजुर हजुर
अनि दिदीको पनि त रहेछ त नागरिकता होइन?
उहाँ पनि जान्नुहुन्छ।
तपाईँको नागरिकतामा बुवाकै नाम त होला नि होइन?
सबै
ए बुवाकै भनेपछि त धन्न माइतीबाट बनाएको रहेछ होइन?
सजिलो छ, सजिलो छ त्यही
माइती।
तपाईँको त धन्न अब के भने दाजु त एकजना हुनुहुन्छ, हराउनु भएछ, एकजना दाजु बित्नु भएछ होइन? तर दिदी त हुनुहुँदो रहेछ, तर एकदम एकदम ओरिजिनल माइतबाटै टक्क नागरिकता बनाएर।
दाजु फेरि कस्तो छ भने उहाँको दाजु जुन दुईवटा दाजुहरू हुनुहुन्थ्यो, उहाँ आमापट्टिको दाजु हो, उहाँ चाहिँ रजालीपट्टि पर्नुभयो नि त, त्यसरी उहाँ चाहिँ घरती हुनुहुन्थ्यो, त्यसरी त्यो घरतीतिरको हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ रोजालीतिरको जन्मिनु भयो।
हजुर हजुर हजुर, हो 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 हो, ए ए ए ए ए ए हजुर, अँ
अब फुपूको नागरिकताले पनि त्यो अलिकति क्याच गर्ने भयो, उहाँको बाजेको नाम छ, मलाई पनि थाहा छैन बाजेको नाम त थाहा हुने भयो।
ए अँ अँ
सार्वजनिक मुचुल्का निकालिसकेपछि उहाँको नागरिकता जन्मदर्ता हुन्छ, नागरिकता पनि बन्छ। त्यही हो,
अँ, कस्तो लाग्यो दाजु यतिका वर्षसम्म तपाईँले आफ्नो डकुमेन्ट नपाउँदा, आफूले कमाएको पैसाहरू नपाउँदा होइन, आफ्नो डकुमेन्ट नभएपछि त्यो पैसाहरू राख्न नपाउँदा?
अब पाउनुहुन्छ नि त।
खुसी लाग्यो नि, अब यत्रो वर्षसम्म निस्केन, म त मायामै आएर भेट्दिनँ होला भनेर त्यो थियो, भेटियो जन्म आयो नि।
होइन, राज्यबाट पाउने सुविधा त उहाँले पाउनु पऱ्यो नि त, पाउनु पऱ्यो नि त, राज्यबाट पाउने त्यो नेपाली नागरिक हुनु पाउनु पऱ्यो, त्यो त राज्यले
पाउनु पर्यो एकदम, एकदमै हजुर हजुर, एकदमै हजुरलाई पनि धन्यवाद। हाम्रो वडा सदस्य के नाम पो भन्नुभयो?
अमर बहादुर राणा।
अमर बहादुर राणाजी हुनुहुन्छ, उहाँले पनि एकदमै चासो लिएर तपाईँ आइदिनु भयो होइन?
हजुर
हुन त तपाईँकै गाउँठाउँको मान्छे हो उहाँ होइन? अनि यसरी चासो लिएर आउँदा चाहिँ अब चाहिँ राजकुमार दाईले पक्का म चाहिँ अब नेपाली हुँ भनेर चाहिँ म फल्ना ठाउँको है होइन, गर्वको साथ होइन, जे भने भिर पाखरा खोला नाला जे जस्तो भए नि आफ्नो ठाउँ हो नि त होइन?
गर्वका साथ, गर्वका साथ, गर्वका साथ।
हिजोसम्म त को थियो को थियो नि, हो त नि, जे भने आफ्नो माटो हो नि त होइन?
आफ्नो ठाउँ आफ्नो माटो हो नि त।
फेरि आफ्नै पर्नु पनि रहेछ नि त।
हजुर
ए हो,
म पुसै पर्ने रहेछ कि उहाँ।
हजुर, म मदै परेँ, उहाँ पुसै हुनुहुन्छ।
ए हो, ओहो, अँ
भोलि सँगै जाउँला, भोलि नै नेता गएर मुचुल्काहरू उठाउँला, त्यसै
अँ एकदमै
एकदमै राम्रो, एकदमै।
प्रोसेस सुरु गरिहाल्ने क्या, प्रोसेस सुरु गरिहाल्ने।
वाउ। ल हामीले जे सोचेर आएका थियौँ उहाँको लागि एकदमै, तर यस्तो पनि भयो, अब उहाँ त अब 40 वर्ष पुगिहाल्नुभयो होइन, अब धेरै बाँचे 40 वर्ष 80 वर्ष बाँचिहाल्ला मरिहाल्ला, तर बिचरा त्यो एकजना सानो नानी छ नि त, बच्चा गरिदिनु पर्यो होइन?
हजुर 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 हजुर। भविष्य छ नि त, भविष्य छ नि त, नानीहरू छ नि त, उनीहरूको लागि त गरिदिनै पर्यो।
त्यो भएको कारणले गर्दा पनि उहाँले एकदमै चिन्ता लिनुभएको थियो। जस्तो हामी एकचोटि बेनीबाट फर्क्यौँ होइन, बेनीबाट फर्किँदाखेरि चाहिँ एकदमै निराश हुनुहुन्थ्यो क्या दाइ उहाँ।
हजुर
अनि दाइ निराश नहुनु, केही न केही उपाय होला भनेको थियौँ। अनि मैले भिडियोमा पनि तपाईँको कहानी, अब भेट्ने आधार केही त छैन, न फोटो छ न के छ, बस न बाबुआमाको नाम चाहिँ केही थाहा छैन, अनि बस यस्तो यस्तो कहानी, आमा छोरा हराएको कहानी, तपाईँहरूको कोही छन् भने होइन, अनुहार कहीँ मिल्दोजुल्दो आफ्नो आत्माले यो चाहिँ मेरो मान्छे हो भन्छ भने हामीलाई सम्पर्क गर्नुहोला भन्दै भन्दै हामी निराश भएर फर्किँदै थियौँ क्या।
हजुर
अनि फर्किँदै गर्दाखेरि चाहिँ ठ्याक्कै उहाँको भान्जीले फोन गर्दा त उहाँ दाइहरू अगाडि हिँडिसक्नु भएको थियो।
विक्रम सर र म चाहिँ थियौँ पछाडि पछाडि। अनि त्यो फोन आउँदाखेरि त नि हामी त त्यो हुन्छ नि, त्यो कहिले नसोचेको कुरा पाउँदा कस्तो हुन्छ त्यो, हो त्यस्तो भएको थियौँ क्या हामी।
यस्तो अलिकति म बताइदिन्छु क्या। त्यो अवस्थामा चाहिँ जुन उहाँले फोन गर्नुभयो नि, हाम्रो नाम के दिपाले फोन गरिसकेपछि चाहिँ अताले क्या, म त यस्तो निराश भएको हो,
दिपा।
हजुर
आउनुहोस् न अलि पर।
अतालियो। फेरि त्यो समयमा त्यहाँनिर एउटा बोको थियो त्यो हामी भएको ठाउँमा,
हजुर
कसले ल्याएर बाँधेको रहेछ कि
त्यो कसले लिएर बाँधेको थियो होइन, त्यो कराएको थिएन। जब फोन आयो ब ब कराएर नि दिमाग खराब, यस्तो मनमा नै रिस उठेको त्यो बोकोसँग होइन।
ए त बोलेकै नसुनेको क्या।
त्यसपछि हामी अलिकति पर गएर हामी कुराकानी गऱ्यौँ।
जस त्यहाँदेखि हामी यहाँ, त्यहाँदेखि उहाँले हामी आउँछौँ है भनेपछि उहाँले फोन गरेको भोलिपल्ट त हिँडिहाल्यौँ नि हामी त फेरि कहाँ। अनि दाइ, अब दाइले भन्दै थियो एक्लै जाने कि के भन्दै हुनुहुन्थ्यो। आ होइन सबैजना जाने, अब फाइनल त भइसक्यो, के चाहिँ गर्नु त, अब सबैजना जाउँ भनेर कमसेकम उहाँको श्रीमतीले नि भेट्नुहुन्छ। अनि के लाग्यो भने उहाँले त अब जहाँ गोठाला बस्नुहुन्थ्यो त्यहाँ राई बनाउनु भएछ, राई भनेछन् होइन, तर बिहे चाहिँ मगर्नी नै बिहे गरेको छ। यो भगवान्ले नै जुराएको हो यो। दाइ तपाईँलाई चाहिँ कसरी मगर्नी चाहिँ बिहे गर्न मन लाग्यो? तपाईँ त राई मान्छे।
अब उतै भेटियो, काठमाडौँतिर भेटियो, अनि त्यसै गरेर गरियो नि।
अँ अँ
अब
अनि कसो अरे बुढीलाई कसो भन्नुहुन्थ्यो अरे?
पछि लास्टमा त एउटै परिएछ।
अँ
अब त्यतिखेर त म त अब राई हो भन्दै त्यसै गरियो नि त।
अँ अँ
मतलब हाम्रो फुपू कसकी छोरी पर्ने
अँ के मगर?
के मगर?
हो थापा मगर
ए
थापा मगर।
यो गोत्र यो चाहिँ हजुर धादिङ,
कहाँ बिहा गर्नुभएको धादिङबाट?
अनि त्यस्तो त्यस्तो
धादिङ गल्छीबाट भित्र गए पनि भयो, उता धादिङ सदरमुकाम उता गए पनि भयो। उता चाहिँ जेठानहरू बस्नुहुन्छ, यता चाहिँ खानी देउराली भन्छ, मगर बस्ती पनि त त्यहाँ।
ए
जस्तो नि सदस्यज्यू, तपाईँ भोलि उहाँलाई लिएर जानुहुन्छ होइन, कति 5-6 जनाको मुचुल्का छ चाहिन्छ भन्नुभयो?
त्यस्तै हो, यहाँबाट दुई तिनजना लिएर जाने, उहाँ छन् साथी, हाम्रै गाउँको मान्छेहरू छन्।
ए चिनेको, हजुर। उहाँ दिदीलाई त लानै पर्छ होला, किनभने उहाँको त नागरिकताको
ल यस्तो गर्नु, यस्तो जानु जानु नागरिकता
सनाखत बस्नुपर्छ नि त मेरो भाइ हो भनेर।
शनाखत बस्नै पऱ्यो, मेरो भाइ हो भनेर होइन। भनेपछि उहाँको काम बन्छ।
बन्छ मजासँग
ओके, एकदमै खुसीको खबर तपाईँहरू माझ पस्किरहेका छौँ।
कसैको नागरिकता बाबु चाहिँ नागरिकता छ नि त।
उहाँको नागरिकता बनेपछि उहाँको नानी बाबुको पनि बच्चाको जन्मदर्ता बन्ने भयो। अब त्यो बच्चाले राम्रोसँग पढ्न पाउने भयो। भोलि त्यो बच्चा यो देशको कर्णधार पनि हुनसक्छ नि त होइन, के थाहा होइन।
हुनसक्छ। एकदमै।
उहाँ पो हराउनु भयो। कहाँ कहाँ जानुभयो त तपाईँ हराएर कुन कुन ठाउँ बस्नुभयो?
म त संसारै गइन्छ नि त।
सुरुमा त तपाईँ हराएको त के अरे
पूर्व
मोरङ।
मोरङको मङ्गलबारेमा।
मोरङको मङ्गलाबारी पुगेँ, त्यहाँबाट झापा त्यहाँदेखि माथि, अनि फेरि उता सुनझोडा,
हजुर हजुर अँ
यो मोरङै त हो नि, त्यहाँ पुगेँ, लेटाङ पुगेँ, अनि यता के भन्नु झापा तल गौरदा त्यहाँ बसेँ।
हजुर अँ अँ
कति ठाउँमा बस्यो बसेँ त।
तेह्रथुम पनि,
तेह्रथुम त खोज्नु भनेर पनि गएको, त्यता पो हो कि भनेर नि।
ए अँ खोज्नु पनि गएको।
त्यस्तै
पोखरा पनि।
अनि पोखरा कति बस्नुभयो?
त्यहाँको के अरे पोखरामा म 4 वर्ष चाहन्छु बसेँ।
पोखरामा त घरै भन्नुहुन्थ्यो अरे नि बिहा गर्ने बेला त।
अनि उसँग गफ गरेर ल्याउने बेला त्यस्तै भन्यो नि त।
ए अनि साँच्ची बिहे गर्दा ढाँटेर बिहे गरेको भन्नुहुन्थ्यो होइन? कसरी कसरी बिहे गर्नुभयो भन्नुहोस् त?
उसले सोधेको नि त, कहाँ घर यस्तो भन्थ्यो, म पोखराको, पोखरातिर हो घर भनेर भन्यो।
अँ
के छ अरे भन्ने, अनि राई भनेर भन्ने।
ए अँ ए अँ
अँ।
अनि तिमी चाहिँ भन्दाखेरि मगर भनेर भने कि।
अँ
त्यसो हुँदा हुँदा त अब किराँते भनेको त अब मगरै परिएछ।
तपाईँ त राई।
पछि त्यसरी।
अनि पोखरा हो मेरो घर भनेर बिहे गर्नुभयो।
हजुर।
राई हो भनेर।
ल ठिकै छ, अब जे भयो नि तपाईँले होइन,
अब नभन्नु कसरी के भन्नु,
अन्त छैन
पहिचानै थिएन त, पहिचानै नभएपछि के गर्ने?
छैन भन्नु पनि अप्ठ्यारो लाग्ने।
अँ अनि
अब त्यसै भन्ने, अनि त्यसै गर्दा गर्दै भयो अहिले।
बिहे गर्नुभयो है।
हजुर।
उहाँको कहानी सायद एउटा फिल्म बनाउँदा पनि फिल्मभन्दा पनि लामो हुन्छ होला होइन, यथार्थ कहानी।
लामो हुन्छ।
अलिकति वर आउनुहोस् न ल। तपाईँको भाइले त बहुत दुःख पाएछ है यहाँदेखि आमाले लग्दा,
दुःख त पायो होला, हामी पनि अलिअलि पायौँ, बहिनीहरूले पाए,
दुःख पायौँ नि होइन, बहिनीहरूले पाए, बाउको नागरिकता लिएर गइदिएछ, के अरे धनी पूर्जा पनि लिएर गइदिएछ।
सबै दुःख पाउने।
पछि खोज्यो त्यो कागज त हरायो भनेर फेरि बनाउँदा त भइहाल्थ्यो, तर बनाउन पनि त गाह्रै छ नि त होइन।
बनाउनु पनि गाह्रै छ।
अन्त सुरुमा त्यो लाल पूर्जा र धनी पूर्जा के अरे नागरिकता बनाउन फेरि जानुभयो होला नि जिल्लातिर बुवाको?
त्यति गएको थाहा पाउनै।
थाहा पाउन्न?
धनी पूर्जा बनाइसक्नु भयो होला सायद जग्गाहरू पास गर्ने बेला।
ए अँ
धनी पूर्जा खोज्नु पनि समस्या छैन, उहाँ बाजेको नाम भन्ने अनि त्यसपछि लावन 9 ख भनेर गयो भने दर्तामा खोज्यो भने भेटिन्छ, खासै गाह्रो छैन त्यसको लागि।
अँ भेटिहाल्छ होइन त, गाह्रो छैन।
लावन 9 ख हो क्या।
तर उहाँको आमाले चाहिँ एउटा मूर्ख बुद्धि गर्नुभयो क्या त्यति बेला नि, त्यो धनी पूर्जा र नागरिकता लगेर के पाउँछ त्यहाँ होइन, केही पाउने त होइन।
होइन,
आखिर त्यो ढड्डामा रहि नै रहन्छ, नयाँ झिक्न सम्बन्धित व्यक्ति गएपछि त निकाल्न सकिहाल्छ नि, मेरो हरायो भनेपछि होइन।
सकियो।
र अब उहाँलाई खै किन अब त्यसरी चाहिँ अब लिएर जानुभयो होइन। खास चाहिँ अब उहाँलाई वास्तवमा भन्नुपर्दा आमाले गर्दा दुःख पाइन्। जे भने आमा त आमा हो, सायद जिउँदै छ भने नि यो भिडियो हेरेर यो त मेरो छोरा हो भनेर सम्पर्क गरिदिए चाहिँ भेट्नु चाहिँ पर्छ है त है।
अब जस्तो भयो नि जन्मिने आमा हो
उता पनि त अब भाइ बहिनी भयो होला होइन, बिहे गरेर।
खै भयो।
यदि अब यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँको आमाले कहिले पनि मामालाई लगेको छैन र मेरो मामालाई कुन ठाउँमा हो भन्ने तपाईँलाई यो कहानी लाग्छ भने हामीलाई एकचोटि सम्पर्क गर्नुहोला। ती आमा यही ठाउँको आमा हो र यही ठाउँबाट चाहिँ एकजना पूर्वेली भनेर चाहिँ भन्नुहुँदो रहेछ यहाँको मान्छेले त पक्कै पनि पूर्वेली भनिहाल्छन् होइन। अनि उहाँले लिएर जानुभएको रहेछ। तपाईँलाई त्यस्तै कहानी लाग्छ भने भेट्नु होला, तपाईँको मामालाई आउनु होला पनि भन्न चाहन्छु। अब यो दिनसम्म आउँदा राजकुमार दाइ, तपाईँ हराएको 5-6 वर्षको सानो बच्चालाई हुर्काएर होइन, गोठालाई इभन गोठालाई बस्नुभयो तापनि हुर्काउनु त भयो नि त होइन, शरण त लिनुभयो। सबैजनालाई सम्झिनु पर्दा तपाईँ कसरी सम्झिनुहुन्छ?
म जुन उता भेटेँ नि त तुलसी, उहाँ बित्नु भएछ,
हजुर, तुलसी विश्वकर्मा। हजुर, पहिलो सबैभन्दा सुरुमा धन्यवाद त उहाँलाई होला होइन।
उहाँलाई भेटेँ, उहाँलाई भयो।
हजुर,
अनि हाम्रो त्यो आमै अनि त्यो दाइ हुनुहुन्छ कि मोहन दाइ, अनि अर्को कान्छी त्यो माइला दाइ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद हुन्छ।
आमै, मोहन दाई। हजुर हजुर हजुर,
उहाँहरूले चाहिँ धेरै उ गर्नुभएको थियो, आफ्नै जस्तो सोच्नुहुन्थ्यो, आफ्नै दाजुभाइ जस्तो सोच्नुहुन्थ्यो।
हजुर हजुर, आफ्नो जस्तो सोच्नु।
त्यही भएर उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
मोहन दाईले त भन्दै हुनुहुन्थ्यो भाइसँग त एउटै थालमा जुठो खाएर हुर्केको हामी त भन्नुहुन्थ्यो है।
हजुर, उहाँहरूको यस्तो नि त, उहाँ जेठीबडी भन्ने जेठी कान्छी यस्तो थियो।
अब
उहाँहरू तिन भाइ दुई बहिनी रहेछ, यतापट्टि चाहिँ तिनजना मात्रै। त्यो चाहिँ उहाँले लिएर जानुभयो उहाँको कान्छी आमाले, अनि यता आउनै नदिने त्यस्तै राख्नुहुन्थ्यो।
कान्छी आमाले चाहिँ धेरै नै तपाईँलाई लिएर जानुभयो होइन। लान्छ कि भनेर होला नि त होइन त।
त्यस्तै भएर अस्ति पनि भन्नुहुन्थ्यो नि, उहाँ कुरा गरेको छु
ए जे भने दुइटै आमालाई धन्यवाद होइन।
उहाँले त हो राखिदिएको रहेछ राजकुमार भनेर त पहिला।
हजुर, ए उहाँ कान्छी आमाले चाहिँ
निवारण चाहिँ उहाँले गरिदिनु भएको जस्तो लाग्यो।
म
त्यो कान्छी आमाले अस्ति पनि भन्नुभएको थियो क्या, जुन उहाँलाई भेट्नुभयो तुलसीराम विश्वकर्मा, उहाँको कान्छी श्रीमती हुनुहुन्थ्यो होइन। अब जे भयो नि तपाईँको अब आमै भनौँ न होइन, यत्रो बेर पाल्नुभयो। त्यो कान्छी आमाले चाहिँ तेरो नाम त मैले राखिदिएको भन्नुभएको थियो कि अस्ति पनि, तर हामीले पत्याएनौँ होइन, तपाईँले पनि पत्याउनु भएन क्या। तर
जसले जे भने मैले राखिदिएको त राजकुमार हो भनेर भन्नुहुन्थ्यो कि
वास्तवमा तर त्यो उहाँले भन्नुभएको एकदम सत्य थिएछ क्या। तर राजकुमार दाइलाई चाहिँ के लाग्यो, मेरो नाम चाहिँ राजकुमार यतैबाट राखिदिएको भन्ने जस्तो भएछ क्या।
त्यस्तै फिल भए पनि मलाई पछि।
उहाँको नाम यहाँ ओमबहादुर, त्यसरी बोलाउनु
ओमबहादुर। अनि अब त नाम त ओरिजिनल नाम त ओमबहादुर रहेछ तपाईँको।
हजुर,
होइन, ठिकै छ, राजकुमार राख्नु पनि मिल्यो त, मिल्छ, किनभने पहिलाको नाम त उमा गएको छैन त, जन्मदातामा गएको छैन, उहाँलाई मनपर्ने नाम राख्नु मिल्यो।
ए मिल्नु त मिल्यो त होइन, गएको छैन, गएको छैन। तपाईँलाई के लाग्छ, अब जन्मदर्ता बनाउँदा राजकुमार राख्नुहुन्छ कि ओमबहादुर राख्नुहुन्छ?
होइन ओमबहादुरै राख्नुपर्छ नि।
अनि त्यो हुन्छ नि अब भाइ दिदीहरूले राखेको होइन, उहाँहरूले राखेको आफ्नोपनको होइन कुरा पाउँदा त आफ्नो त हुनु पऱ्यो नि होइन।
अपनत्व हुनुभयो।
भनेपछि अबदेखि तपाईँको नाम ओरिजिनल नाम ओमबहादुर त्यही नै राख्ने,
ओमबहादुर, हजुर,
ओमबहादुर रजाली।
ओमबहादुर रजाली मगर।
मगर।
रजाली मगर।
ओके, सबैजनालाई यो भिडियो हेर्नुहुने र हाम्रो भिडियो हेरेर सेयर गर्नुहुने र सेयर गरेर उहाँको परिवारसम्म भेट गराइदिनु हुने सम्पूर्ण दर्शक महानुभावहरूमा एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो राजकुमार, उहाँको नाम चाहिँ अब ओमबहादुर नै बस्ने भयो। र ओमबहादुर दाईलाई चाहिँ पाल्नुहुने र जति पनि हुनुहुन्थ्यो आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई हाम्रो तर्फबाट पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँ यतिका वर्षसम्म हराए तापनि तपाईँहरूको संरक्षणले गर्दा उहाँ बाँच्नुभयो र आज उहाँले फाइनली आफ्नो परिवार भेट्न सफल हुनुभयो। अब स्वयं यहाँ स्थानीय सरकार हामीसँगै हुनुहुन्छ होइन, उहाँले यति प्रतिबद्धता पनि दिनुभयो। उहाँको कागजी रूपमा नेपाल सरकारबाट पाउने सुविधा, कागज डकुमेन्ट जुन चाहिँ हाम्रो जीवनमा एकदमै अमूल्य छ होइन, त्यो कागजपत्रको लागि चाहिँ एकदमै ग्यारेन्टीका साथ भन्नुभयो कि उहाँको कागजपत्र बनाउन कुनै खासै झमेला छैन, अलिकति केही समय लाग्छ तर बन्छ होइन त। एकदमै खुसीको कुरा तपाईँहरूमाझ राखिरहेका छौँ। हामीले यो क्षण पाउनको लागि कहाँदेखि कहाँसम्म धायौँ होइन।
कुरा गर्नु पऱ्यो कि।
हजुर, एकछिन एकछिन पछिबाट। र अब यहाँ आमा, तपाईँको भाइ यसरी फर्केर आउँछ होला जस्तो लाग्थ्यो कि लाग्दैन थियो?
मलाई लागिरहन्थ्यो।
लागिरहन्थ्यो। त्यो आमा चाहिँ फर्केर आउँछ कि आउँदैन जस्तो लाग्थ्यो?
आमा त नआउला जस्तो लाग्थ्यो,
आमा चाहिँ नआउला जस्तो लाग्थ्यो। यो भाइले चाहिँ कतै दिदीहरू सम्झेर आउँछ होला जस्तो लाग्थ्यो है, लागिरहन्थ्यो।
लागिरहन्थ्यो।
सपनामा त देख्नुहुन्थ्यो?
सपना त नदेखे पनि मनमा लाग्थ्यो।
मनमा चाहिँ लाग्थ्यो है, तर आउनु चाहिँ आयो।
आएर राम्रो राम्रो भयो।
ओके, बाँकी हजुर राम्रो भएन। र बाँकी कुरा हामी उहाँको भान्जीसँग पनि कुरा गर्छौँ, अनि अझै एकजना दिदी हुनुहुन्छ, उहाँ आउनु भएको छैन, उहाँसँग पनि कुरा गर्छौँ। अहिले स्वयं वडा सदस्य
अमर अमर
अम्बर बहादुर रजारी,
राणा।
राणा राणा
ए अम्बर बहादुर राणा मगर
राणा
हजुर
हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले भन्नुभयो उहाँको डकुमेन्टको विषयमा तपाईँहरूले चिन्ता नगर्नुहोस् भनिसकेपछि हामी पनि ढुक्क भयौँ होइन।
हजुर हजुर।
र हामी हिजो यहाँ आइसकेपछि यहाँ पछाडिको तिरपालहरू देख्नु भएको छ, उहाँहरूले यसरी टाङ्नुभयो, हतार हतार के अरे बोको पनि ढालिहाल्नु भएछ होइन। अनि हिजो खायौँ, मस्त गयौँ।
क्यामेरा सरले आओस् भनेर
त्यसपछि हामी, म त गरेर सुतेछु, हाम्रो साथीहरू त पुरै यहाँ दोहोरी पनि
क्यामेरा सरको लागि
हिजो बाटोमा पनि देखियो क्यामेरा जोशी सर जस्तै बोको एउटा।
खेलेछन् कि, एकदमै खुसी लाग्यो।
देखियो है।
र हाम्रो दिपा उहाँको भान्जी
भर्सेस तेह्रथुम।
भर्सेस तेह्रथुम हाम्रो अध्यक्षज्यू पुरै को हार्यो?
हार्नु भयो।
तेह्रथुम।
त्यो हार्यो, हाम्रो अध्यक्ष हार्यो।
अँ।
ए त सुर्खेतले सपोर्ट गरेर हारेको
अँ।
ला ठिक छ,
भनिदिइहाल्नु भयो, सबै कुरा भेद खोलिदिइहाल्नु।
वार्निङ मात्रै थियो हिजो, मेरो कास्टिङ मात्रै हो, आज सुरु हुन्छ।
ल ठिक छ, ओके। बाँकी कुरा अब हामी यहाँको अपडेटहरू तपाईँहरूमाझ राख्दै जाँदाखेरि चाहिँ अब उहाँको डकुमेन्ट बनेको भिडियो, उहाँको कागजपत्र बनेको भिडियो पनि तपाईँहरूमाझ पक्कै राख्नेछौँ। तर म एकदमै छिटो पूर्व जानुपर्ने भयो, किनभने मेरो श्रीमती चाहिँ डेलिभरी हुँदैछ, आजदेखि पेट भर्ना भयो।
हजुर
अनि म भोलि तत्काल यहाँदेखि अब बस चढेर पनि भन्दा नि फ्लाइटमा म तत्काल जानुपर्ने भयो। र हाम्रो साथीहरू बस्नुहुन्छ, उहाँ हाम्रो एकजना मित्र हुनुहुन्छ, उहाँ चाहिँ पश्चिमकै हुनुहुन्छ, यहीँ सुर्खेतकै हुनुहुन्छ। धेरै वर्षदेखि हाम्रो सँगै यसरी काम गर्थ्यौँ, सन्तोष तामाङ।
सन्तोष तामाङ।
अनि उहाँलाई अब तपाईँकै जिल्ला हो, यहाँ राम्रोसँग फलोअप गर्नु है भनेर उहाँलाई हामी जिम्मेवारी दिएर हामी फर्किन्छौँ।
सम्पूर्ण जिम्मेवारी उहाँलाई।
तर काठमाडौँमा चाहिँ भेट्ने ल दाइ, काठमाडौँमा भेट्ने, तपाईँको ससुराल पनि जानु छ।
ए हुन्छ।
कागजपत्र लिएर आउनु है।
बोका खान।
अनि त्यसपछि
उता बोको रेडी छ ससुरालीमा बोको हाम्रो टिमलाई।
उता पनि जाने, अनि बस्ने त पछि त कतै यतै त आउने होला नि बस्न, यतै त आउने होला नि बस्न,
हजुर, यतै आउनु पऱ्यो नि।
यतै आउनु पऱ्यो नि।
घर यतैतिर बनाउँदा पनि हुन्छ होला, गाडी आइआउँदो रहेछ
आइहाल्दो रहेछ।
अब आइसक्छ गाडी।
होइन।
अँ,
बरु यसो काठमाडौँमा यसो कमाउनु जमाउनु होइन, जग्गा जमिन छँदै रहेछ, एउटा झुप्रो बनाउनु बस्ने के हो र होइन।
त्यही हो नि।
यहाँ मेन बत्ती रहन्छ, बत्तीको
अँ।
बत्ती पनि अब प्रोसेस छ,
पनि अलिकति यहाँ ऊ भन्नुपर्ने।
ए ब्रस होइन, बत्तीको यस्तो देखेको थिएँ, पोलहरू चाहिँ गाडिसकेको रहेछ।
ठेक्कामा छ।
अब राजकुमार दाइले लाउनुहुन्छ यहाँ बत्ती यहाँ।
अँ।
तपाईँ आउनु न अब। त्यसपछि गाउँमा अब उहाँ सदस्य, वडा सदस्य हुनुहुन्छ, के कसो काम तल माथि ठेक्काबाट अलिअलि मिलिहाल्छ नि होइन।
सबभन्दा चाहिएको बत्ती त भइहाल्छ नि त।
अनि ल यो खुसीको कुरा तपाईँहरूमाझ अपडेट राख्दै बाँकी कुराहरू पनि तपाईँहरूमाझ अपडेट राख्ने बाचाका साथ म खेम देवान बिदा हुन चाहेँ। धन्यवाद छ सर हजुरलाई। ल हस्, धन्यवाद।